साथीहरू, तपाईले पनि आफ्नो मोबाइल बैंकिङबाट ई सेवामा पैसा पठाउन चाहनुहुन्छ र तपाईलाई थाहा छैन कि कसरी मोबाइल बैंकिङबाट ई सेवामा पैसा पठाउने भनेर। सो साथीहरू, त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईले पनि जान्न सक्नुहुनेछ कसरी चाहिँ मोबाइल बैंकिङबाट ई सेवामा पैसा पठाउने भनेर। र साथीहरू, तपाईले ई सेवाबाट मोबाइलमा कसरी पैसा पठाउने भनेर थाहा छैन भने लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। सो स्टार्ट गरौँ भिडियो। साथीहरू, तपाईले आफ्नो मोबाइल बैंकिङलाई ओपन गर्नुहोला। सो यहाँबाट मैले आफ्नो मोबाइल बैंकिङलाई ओपन गर्छु र साथीहरू हेर्न सक्नुहुनेछ, यहाँ तपाईले आफ्नो मोबाइल नम्बर र पासवर्ड दिनुहोला र मोबाइल बैंकिङलाई लगइन गर्नुहोला। सो यहाँबाट मैले आफ्नो मोबाइल नम्बर र पासवर्ड दिइसकेको छु। लगइन गरिसकेपछि यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। सो साथीहरू, अब यहाँ हेर्न सक्नुहुनेछ तल पेमेन्टको अप्सन, यसमा क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। र साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ क्विक पेमेन्ट, यहाँबाट चाहिँ तपाईले पेमेन्ट गर्न सक्नुहुनेछ। तपाईलाई बिल पेमेन्ट गर्नु छ, मोबाइल टपअप गर्नु छ, यहाँ गर्न सक्नुहुनेछ। र साथीहरू, अब तपाईले ई सेवामा कसरी पैसा पठाउने त्यसको लागि यहाँ हेर्न सक्नुहुनेछ यस प्रकारको अप्सन। यहाँ साथीहरू माथि हेर्न सक्नुहुनेछ लोड वालेटमा, यहाँ क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ। र साथीहरू, अब यहाँबाट के गर्नुहोला कि तपाईले ई सेवामा गर्नु छ भने ई सेवालाई सिलेक्ट गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले ई सेवामा क्लिक गरिदिन्छु। सो यहाँ मैले ई सेवामा क्लिक गरेँ र यहाँ साथीहरू क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब हेर्न सक्नुहुनेछ यहाँ तपाईले कति चाहिँ पठाउन चाहनुहुन्छ त्यति एमाउन्ट यहाँ राख्नुहोला र यहाँ हेर्न सक्नुहुनेछ 10 भन्दा माथि मात्रै तपाईले पठाउन सक्नुहुन्छ भनेर। सो मैले यहाँ 100 चाहिँ सिलेक्ट गर्छु र साथीहरू यहाँ तपाईले जति पठाउन चाहनुहुन्छ जति एमाउन्ट यहाँ तपाईले राख्नुहोला। र अब ई सेवा आइडी छ जुन तपाईले यहाँ राखिदिनुहोला। सो मैले आफ्नो ई सेवा आइडीलाई यहाँ राखिदिन्छु। सो हेर्न सक्नुहुनेछ। र साथीहरू, यहाँबाट मैले आफ्नो ई सेवा आइडी राखिसकेपछि अब हेर्न सक्नुहुनेछ, यहाँ हेर्न सक्नुहुनेछ पर्पोज। सो साथीहरू, यहाँ तपाईले पर्पोज के छ तपाईको यो पैसा पठाउनको लागि त्यो यहाँ क्लिक गरेर तपाईले कुनै सिलेक्ट गर्न सक्नुहुन्छ। सो मैले यसलाई युटिलिटी पेमेन्टमा नै राख्छु। र साथीहरू, यति गरिसकेपछि अब रिमार्कमा तपाईले केही, सो मैले यहाँ नेमै राखेर यहाँ प्रोसिडमा क्लिक गरिदिन्छु र यति गरिसकेपछि तपाई फेरिबाट प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। र अब तपाईले आफ्नो पिन दिनुहोला, जुन 4 डिजिटको पिन हुन्छ त्यो दिनुहोला। र दिइसकेपछि साथीहरू अब हेर्न सक्नुहुनेछ एकछिनमा यहाँबाट तपाईको पेमेन्ट चाहिँ भइसकेको छ र यसलाई तपाई सेभ पनि गर्न सक्नुहुन्छ। सो साथीहरू, यसै गरी तपाईले मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा पठाउन सक्नुहुन्छ। सो यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। फेरि मिल्नेछु अर्को भिडियोमा। बाई बाई, जय नेपाल।